यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले यो जान्नुपर्ने हुन्छ कि विश्वका धनाढ्यहरूले के गरिरहेका छन्। हालै क्याप जेमिनी नामको कम्पनीले विश्वका धनी मानिसमा आधारित वर्ल्ड वेल्थ रिपोर्ट जारी गरेको छ। यो क्रममा कैयन यस्ता तथ्यहरू बाहिर आएका छन् जसलाई अध्ययन गरेर तपाईँले पनि सही ठाउँमा लगानी गर्ने र धनी बन्ने सूत्र पाउन सक्नुहुन्छ। यसमा सबैभन्दा चाखलाग्दो कुरा यो छ कि विश्वका धनाढ्यहरूले केही क्षेत्रमा जारी लगानीलाई घटाइरहेको पाएको छ। साथै उनीहरूले आफूसँग नगद राशि समेत बढी थुपार्न थालेका समेत रिपोर्टले खुलासा गरिदिएको छ। यो रिपोर्ट विश्वभरका ती मानिससँग आधारित छ जसको साथमा न्यूनतम 10 लाख डलर बराबरको सम्पत्ति छ। क्याप जेमिनीका अनुमानमा विश्वभर यस्ता मानिससँग 63.5 लाख करोड डलरको सम्पत्ति रहेको थियो। यो सम्पत्ति सन् 2025मा बढेर 100 लाख करोड डलरको उचाइमा पुगेको छ। रिपोर्टका अनुसार धनीहरूले निम्न 5 तरिका अपनाएर पैसाबाट पैसा कमाइरहेका छन्, अर्थात् बढाइरहेका छन्। तीव्र गतिमा बढिरहेको छ नगद। आम रूपमा धनी मानिसहरूले आफूसँग भएको पैसा लगानी गरिरहेका हुन्छन् भन्ने धारणा हुन्छ, तर यो सत्य होइन। अब धनाढ्यहरूले आफ्नो साथमा धेरै पैसा राख्न थालेका छन्। विश्वको वित्तीय अवस्था निकै तीव्र गतिमा परिवर्तन भइरहेको छ। यस्तो अवस्थामा कुनै बेला लगानीको अवसर खुल्छ त्यसको ठेगान छैन। यही कारण जुनसुकै समयमा आउन सक्ने आकस्मिक अवसरहरूलाई नगुमाउन समेत धनाढ्यहरूले नगद थुपार्न थालेका हुन्। रिपोर्टका अनुसार जारी वर्षको चौथो त्रैमासमा यी धनाढ्यहरूको पोर्टफोलियोमा 23.5% नगद रहेको थियो, तर पछिल्लो समयमा यो बढेर 27.3% पुगिसकेको छ। निश्चित आम्दानीतर्फ पुरा ध्यान। विश्वभरका धनाढ्यहरूको सबैभन्दा राम्रो बानी भनेको उनीहरूले आफ्नो फिक्स्ड आम्दानीतर्फ दिने ध्यान नै हो। यही कारण 2024को चौथो त्रैमासमा यी मानिसहरूको पोर्टफोलियोमा 18% लगानी फिक्स्ड इन्कम हुने उपकरणमा रहेको थियो। 2025को पहिलो त्रैमासमा समेत यो प्रतिशत उति नै छ। वित्तीय क्षेत्रका विज्ञहरू समेत यसरी निश्चित आम्दानी हुने उपकरणमा स्थिर भएर लगानी गर्नु पैसाबाट पैसा बनाउने एउटा निकै राम्रो विकल्प भएको बताउँछन्। मुख्य रूपमा फिक्स्ड आम्दानीका लागि लगानीकर्ताले मुद्दती खातादेखि विभिन्न ऋणपत्रहरूमा समेत लगानी गर्ने गर्छन्। यी क्षेत्रमा रिटर्न बरु कमै प्राप्त होला, तर जति हुन्छ त्यो निश्चित हुन्छ। रियल इस्टेट क्षेत्र। नेपालमा लगानीको सबैभन्दा ठुलो ध्यान नै रियल इस्टेटमा दिने गरिएको थियो। अहिले रियल इस्टेट क्षेत्र नेपालमा सुस्ताएको छ, तर पूर्व विश्वको कुरा गर्ने हो भने धनाढ्यहरू रियल इस्टेटको क्षेत्रबाट धमाधम बाहिर निस्किरहेका छन्। रिपोर्टका अनुसार सन् 2024को चौथो त्रैमाससम्म यी धनाढ्यहरूको पोर्टफोलियोमा 17.9% हिस्सेदारी रियल इस्टेटमा रहेको थियो, तर 2025को सुरुवातमा आइपुग्दा यो हिस्सेदारी घटेर 14%मा झरिसकेको छ। यसरी यी धनाढ्यहरूसँग लगानीयोग्य पुँजी बढिरहेको समेत देखिएको छ। यसले के पनि देखाउँछ भने यी धनाढ्यहरू सही ठाउँमा लगानी गरेर राम्रो आम्दानी लिन सफल भइरहेका छन्। इक्विटी मार्केट। विश्वभरका इक्विटी मार्केटमा आम मानिसहरूको उतार चढाव देखिने गरेको छ, तर धनाढ्यहरू पनि अवसर हेरेर बस्ने गरेका पाइएको छ। यी मानिसहरूको पोर्टफोलियोमा सन् 2024को चौथो त्रैमाससम्म इक्विटी मार्केटमा 24.8% लगानी थियो, तर सन् 2025को पहिलो त्रैमाससम्म बढेर 31.1%को उचाइमा पुगिसकेको छ। यहाँ यो कुरा ध्यान राख्न जरुरी छ कि यी मानिसहरूको 1% सम्पत्ति भनेको 70,000 करोड डलर हो। वैकल्पिक लगानीबाट मोहभङ्ग। स्टक मार्केट, ऋणपत्रदेखि रियल इस्टेटको अलावा अन्यत्र गरिने लगानीलाई वैकल्पिक लगानीको क्षेत्र भनिन्छ। यसमा बहुमूल्य धातु, सुन, हिरामोती जस्ता चिजहरू पनि पर्छन्। विश्वभरका धनाढ्यहरूले यी क्षेत्रबाट समेत आफ्नो पैसा निकाल्न सुरु गरिसकेका छन्। क्याप जेमिनीको रिपोर्ट अनुसार विश्वभरका धनाढ्यहरूले सन् 2024को चौथो त्रैमाससम्म आफ्नो पोर्टफोलियोमा 15.7% लगानी वैकल्पिक क्षेत्रमा खन्याएका थिए, तर सन् 2025को दोस्रो त्रैमाससम्म आउँदा यो क्षेत्रको लगानी निकै घटेर सिङ्गल डिजिट अर्थात् 9.7%मा सीमित बन्न पुगिसकेको छ।